पत्रकार महासंघ दोलखा शाखाको यो 12औं अधिवेशनको जुन आज हामी शपथ ग्रहण कार्यक्रममा उपस्थित भइरहेका छौँ, यस कार्यक्रमका अध्यक्ष, निर्वाचन कमिटीका संयोजक आदरणीय गुरु बाबुराम शर्मा सर, निर्वाचन कमिटीका सम्पूर्ण सदस्यहरू लगायत यो कार्यक्रममा उपस्थित रहनुहुने नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू, आदरणीय दाईहरू, जो लामो समय नेपाल पत्रकार महासंघको नेतृत्व गरेर आज पत्रकार महासंघको गरिमालाई यो ओजमा यहाँसम्म पुर्याउनको निमित्त सहयोग गरेर उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार महासंघ दोलखा शाखाका अग्रज आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ। आदरणीय दाई राजेन्द्र मानन्धर, त्यसै गरी चिरञ्जीवी मास्के, त्यसै गरी दीपशङ्कर चौलागाई लगायत यहाँ अहिले केही अग्रज पूर्व अध्यक्षज्यूहरूलाई मैले देखिरहेको छुइनँ, उहाँहरूलाई पनि म यही मञ्चबाट सम्झन चाहन्छु। त्यसै गरी प्रेस सेन्टरका अग्रज नेता, दोलखाका अग्रज नेता, प्रेस सेन्टरका उपाध्यक्ष आदरणीय दाई लक्ष्मण खड्काज्यू, प्रेस सेन्टरका नेता एवं पत्रकार महासंघ दोलखा शाखाका पूर्व भनेरै मैले सम्बोधन गरेँ, पूर्व सचिव आदरणीय दाई दिलबहादुर केसीज्यू लगायत हाम्रो यो अहिलेको नवगठित टिममा विजय हुनुहुने सम्पूर्ण नवनिर्वाचित साथीहरू, प्रदेश पार्षद, केन्द्रीय पार्षद लगायत सुरक्षाकर्मी सम्पूर्णलाई म पत्रकार महासंघ दोलखा शाखाको तर्फबाट सबैजनालाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी पत्रकार महासंघको यो अधिवेशन सम्पन्न गरेर एउटा हामी जुन एउटा मोडमा छौँ, आज पत्रकारिताको इतिहासमा दोलखाको लामो इतिहास सँगसँगै आज हामी अधिवेशन भव्य र सभ्य रूपमा एउटा देशभरिलाई एउटा सन्देश दिने उद्देश्यले हामी जुन सर्वसहमत रूपमा नयाँ नेतृत्व चयन गरेर आज हामी यहाँ उपस्थित भइरहेका छौँ र केन्द्र र प्रदेशमा हामीले मतदान सम्पन्न गरी पनि सकेका छौँ। मेरो नेतृत्वमा जुन म पत्रकारिताको क्षेत्रमा दोलखा शाखामा 70 सालमा सदस्यता लिएर अग्रजहरूको साथ सहयोगमा म सँगसँगै लामो समयदेखि पत्रकारिता पेसामा यहाँ आबद्ध भएर म काम गरिरहेको छु। त्यसै गरी पत्रकार महासंघमा अहिले मेरो नेतृत्वमा जुन एउटा सर्वसहमत रूपमा नयाँ कार्य समिति गठन गराउनको निमित्त साथ सहयोग गर्नुहुने, जुन मलाई हाम्रो सङ्गठनलाई स्वीकारेर सङ्गठनको तर्फबाट पनि मलाई स्वीकारेर जुन आज मेरो नेतृत्वमा पत्रकार महासंघमा सर्वसहमत रूपमा नेतृत्व चयन गर्नको निमित्त भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण सङ्गठनका साथीहरूलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले आज दोलखा जिल्लामा लामो समयसम्म पटक पटक विवाद हुने दोलखा जिल्ला पत्रकारिताको क्षेत्रमा धेरै पत्रकारहरू दोलखा जिल्लामा रहेर मात्रै नभएर केन्द्रमा समेत नेतृत्व गरेर लामो समयदेखि बसोबास गर्नुहुने सक्रिय अग्रज पत्रकारहरूको नेतृत्व रहेको यो दोलखा जिल्लामा सर्वसम्मत रूपमा जुन एउटा आज नेतृत्व चयन भएको छ, यसको लागि म सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ सङ्गठनहरू, अग्रज पत्रकारिताका नेताहरू, गुरुहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले दोलखाको पत्रकारिताको इतिहासमा यो आज हामी यो घडीसम्म आइपुग्दाखेरि पत्रकार महासंघलाई साथ सहयोग गर्ने 2053 सालदेखि आजको इतिहाससम्म आजसम्म आइपुग्दाखेरि साथ सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी कतिपय पत्रकार साथीहरू आज हामीमाझ हुनुहुन्न, विभिन्न कारणले विभिन्न हामीले कालखण्डहरू बेहोर्नु पर्यो, त्यस कारणले हामीले कतिपय साथीहरूलाई गुमाउनु पनि परेको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। पत्रकारिताको इतिहासमा यो पत्रकार महासंघलाई आज हामी आफ्नै भवनमा बसेर यो कार्यक्रम गरिरहँदाखेरि यहाँसम्म ल्याइ पुर्याउनको निमित्त जुन अग्रज नेतृत्व पत्रकार महासंघको आफ्नै भवनमा बहुउद्देश्य सूचना सहितको भवन निर्माण गराउनको निमित्त पहल कदमी गराउने र सुरुवातमा त्यसको नेतृत्व गर्नुहुने राजेन्द्र मानन्धर दाई आज हामीमाझ हुनुहुन्छ। उहाँको नेतृत्वमा जुन एउटा यो सुरुवात भएको छ, त्यसभन्दा पछाडिको पत्रकार महासंघको नेतृत्वहरूले यसलाई पूर्णता दिँदै दिँदै यहाँसम्म पुर्याइरहनु भएको छ र आज हामी यो भवनमा बसेर काम गरिरहेका छौँ। हामी धेरै साथीहरू, नयाँ साथी जुन पत्रकारिता महासंघको सदस्य भए पनि पत्रकारितामा हामीभन्दा धेरै अग्रज सिनियर दाईहरू हुनुहुँदाखेरि पनि हामी आज पत्रकार महासंघमा नयाँ एउटा युवा पुस्ताहरूको समावेश भएको छ, इन्ट्री भएको छ। हामी पत्रकारिताको क्षेत्रमा अग्रजहरूले देखाउनु भएको, दोलखा जिल्लामा देखाउनु भएको जुन एउटा बाटो, जुन मार्ग छ, त्यो मार्ग हामी पुरा गर्नको निमित्त हामी सधैँभरि प्रतिबद्ध भएर लागिरहनेछौँ। पत्रकार महासंघको गरिमा जुन एउटा इतिहास ओत छ, अहिलेको नयाँ टिमले, नयाँ पत्रकार साथीहरूले चाहिँ यो अभियानलाई मारेर कतै पत्रकारिताको इतिहास मेटिने हो कि दोलखामा हामीले गरेको चाहिँ अभियानहरू कहीँ बिच बाटोमै अलपत्र पर्ने हो कि भन्ने कतिपय अग्रज साथीहरू हुनुहुन्छ, के अरे अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूलाई म त्यो भ्रममा नपर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी धेरै नयाँ साथीहरू भए तापनि अनुभव भइरहेको अनुभवी साथीहरू यो टिममा समावेश भएको छ भन्ने मैले महसुस गरेको छु। र पत्रकारिताको इतिहासमा जुन एउटा मार्ग, जुन मार्ग बनिरहेको छ त्यसलाई हामी निरन्तर रूपमा कार्यान्वयन गराउँदै अगाडि बढाउनेछौँ र हाम्रो कार्यकालमा हाम्रो टिमले गरेको कुनै पनि निर्णय, कुनै पनि गतिविधिहरूले गर्दाखेरि अग्रजहरूले पत्रकार महासंघ प्रति हेर्ने धारणा र तपाईँहरूको शिर झुक्ने गरिकन हामी कदापि काम गर्ने छैनौँ। सदैव तपाईँहरूको साथ सहयोगमा हामी तपाईँहरूको सल्लाहमा नै दोलखाको पत्रकारितालाई अगाडि बढाउन चाहन्छौँ। दोलखाको पत्रकारिता यति बेला पत्रकारिता दोलखाको मात्रै नभएर देशभरिकै पत्रकारिता जगत सङ्कटमा रहेको छ। अहिले पछिल्लो प्रविधिको प्रयोग, प्रविधिको विकाससँगै चाहिँ हरेक व्यक्तिहरू सूचनाको पहुँचमा एकदम सहज तरिकाले जोडिने र हरेक व्यक्तिहरू चाहिँ आम नागरिकहरू पत्रकारितासँग जोडिएको र आम नागरिकहरू पत्रकार भइरहेको अवस्थामा पत्रकारिता जगतलाई एउटा आलोचनाको रूपमा जुन पत्रकारहरूमाथि हेर्ने धारणा, पत्रकारहरूमाथि लगाइने व्यवहार, त्यो किसिमको जुन किसिमको व्यवहारहरू छ त्यो अहिले राज्य मात्रै नभएर आम नागरिकहरूले त्यसरी जुन पत्रकारहरूले हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणलाई हामीले चेन्ज गरेर पत्रकारितामा पत्रकारहरूलाई जुन पछिल्लो प्रविधिहरूको प्रयोग सँगसँगै प्रविधिमा अब्बल बनाउँदै उनीहरूलाई समेत जोडेर सँगसँगै लानुपर्ने एउटा जुन चुनौती थपिएको छ, यो विषयहरूमा समेत हामी छलफल गरेर दोलखाको इतिहासमा पत्रकार महासंघमा एउटा जुन गरिमालाई हामी कायम राख्नको निमित्त सधैँभरि प्रतिबद्ध भएर लागिरहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले हामी धेरै नयाँ छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हामी भन्दैनौँ। हामी बिस्तारै तपाईँहरूसँग साथ सहयोग, यहाँको आम नागरिकहरू, पत्रकारका अग्रजहरू, स्थानीय तहहरूसँग, स्थानीय सरकारहरूसँग, प्रदेश सरकारहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय सहकार्य गरेर जुन पत्रकारितालाई, यो पत्रकार महासंघलाई, दोलखाको पत्रकारितालाई अगाडि बढाउने म उद्घोष गर्दै जुन यो निर्वाचन सम्पन्न गराउनको निमित्त साथ सहयोग गर्नुहुने, अहिलेको यो कार्यकालसम्म खटेर यो जुन अघिल्लो यो 4 वर्ष कार्यकालमा पत्रकार महासंघमा समय दिएर काम गर्नुहुने कार्य समितिका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, कार्य समितिका साथीहरू, उहाँहरूलाई म विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले हामीले उहाँले माइनोट हस्तान्तरण पनि गरिसक्नु भएको छ। हामी विशेष कार्यक्रम गरेर अहिलेमै यतिमै हाम्रो दूरी टाढा हुँदैन। पत्रकार महासंघको अघिल्लो कार्य समिति र हामी बसेर विभिन्न विषयहरूमा छलफल गरेर हामी सहज तरिकाले यो अहिले माइनोट सँगसँगै यहाँको गतिविधिहरूको विषयमा हामी पुनः अध्ययन गरेर जुन हामी तपाईँहरूले साथ सहयोग गर्नुभएको छ त्यसको लागि हामीले सम्मानजनक रूपमा तपाईँहरूलाई बिदा गरेर जाने वातावरण बनाउने पनि म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै यो अधिवेशन सम्पन्न गराउनको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, सँगसँग विभिन्न सङ्घ सङ्गठनहरू, पत्रकार आबद्ध सङ्घ संस्था लगायत अग्रज नेताहरू लगायत सम्पूर्णलाई म फेरि एकपटक हार्दिक आभार प्रकट गर्दै, हार्दिक आभार विशेष धन्यवाद व्यक्त गर्दै, जुन हामीले एउटा अहिले पत्रकार महासङ्घको निर्वाचन सम्पन्न भएको छ त्यो मत पनि गनेर हामीले केन्द्रमा पठाउनु पर्ने बेला भएको छ र यो सँगसँगै आगामी दिनहरूमा यहाँहरूलाई को साथ सहयोगसँगै म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सबैजनालाई विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।